नेपालले भारतको भूमि कहिले मिच्यो भन्नु पर्यो क्या यहाँ, ल भन्नु पर्यो ल।
राति मिचेको हो कि दिउँसो मिचेको हो कि
दर्शकबिनहरू, आजको भिडियो यस्तै यस्तै यो सिमाना मिचेको बारेमा छ है। कसले के भन्नुभएको छ हेरौँ है त।
कति मिच्यो त?
ल
राति मिचेको हो कि दिउँसो मिचेको हो कि त्यहाँको नेपालीहरू के काम गरिबस्यो त? यो हाम्रो के कमजोरी हो? हाम्रोमा मिचे हेर,
त्यो संसदमा जो
ढुङ्गा भेटे ढुङ्गाले हान्छौँ, बन्दुक भेटे बन्दुक, खुकुरी भेटे खुकुरीले मिच्दैछौँ आफ्नो सिमाना मिच्नको लागि।
के भनेको यार, ढुङ्गाले भए ढुङ्गाले हान्थ्यो, बन्दुक भए बन्दुकले हान्थ्यो भन्छन् त यार। यिनी त ल कुन सांसद हुन्, उफ्री खान त पुरा संसदमा यार। यता पनि सुनौँ न यहाँ ल।
त्यो सीमा छेउमा इन्डियाले मिच्यो कि नेपालले मिच्यो भन्ने विवादलाई छोडेर बरु सीमाको छेउछेउमा हामी जस्तो कोइरियाहरूलाई र गुवारहरूलाई खेती गर्न दिउँ। साला आली छाड्दा छाड्दा उहाँ दिल्ली पुर्याइदिन्छ, कामै टन्टै सुनाऊ।
आली साँडो साँडो दिल्ली। यो पनि हेरौँ है त ल।
अभी हम भारत और नेपाल के अंतर्राष्ट्रीय बॉर्डर पे हैं और एगो माइलस्टोन यहाँ पे लगा हुआ है जिस पे लिखा हुआ है भारत 393/6 और इस साइड देखिए लिखा हुआ है नेपाल 393/6।
यो
माइलस्टोन उजला कलर का है, धरती भी सेम है, घर भी लगभग लगभग सेम है। फर्क सिर्फ एक बात का है कि इधर आप दारू पी सकते हैं लेकिन इधर आप दारू नहीं पी सकते हैं।
यता दारू खान पाइन्छ अरे, सिमाना यता पाइँदैन है। अब यो हर्क साम्पाङले के भन्छन् है, हर्क साम्पाङको हेरौँ है।
ल है मित्रहरू, धेरै पछाडि आज एउटा गीत नबनाई भएन मैले।
ल ल के भन्ने फेरि अब सुनौँ सुनौँ।
सुनौ है त कस्तो छ। हुतिहारा हुतिहारा डढ्छे रुवालु रे, हुतिहारा हुतिहारा डढ्छे रुवालु रे, बोल न बोल भन्दा भन्दा वाक्कै लागिन्जेल, बोल न बोल भन्दा भन्दा बल्ल आज बोले, हुतिहारा हुतिहारा डढ्छे
बोले बोल्ने त भयो नि, अब बालेन बोलेन बालेन बोलेन भनेर खैरो खनिएको थियो संसदमा, बोले त नि बोल्यो। अहिले आएर होती आएर होती आएर के को होती आएर बोले त।
रुवालु रे, बोल न बोल भन्दा भन्दा बल्ल आज बोले। नेपालले पो भारतको भूमि मिच्यो भन्छ, यो भन्दा ठुलो अर्को मजा के नै पो यहाँ हुन्छ। हाँसौँ है साथी हो, हाँसौँ है अब हाँसौँ, कति हाँसौँ, हाँसौँ है अब हाँसौँ हाँसौँ, के हो हाँस्ने बेला, हो तिहारा डर्छे रुवाको यस्तो अचम्मको चाला।
हाँस हाँस हाँस।
कहाँ मिच्यो, कहाँ मिच्यो नेपालले भारतको भूमि, भारतको भूमि कहाँ मिच्यो नेपालले भारतको भूमि। अचम्म लाग्छ।
अब मिच्यो भनेपछि मिच्यो के, अब बालेनले अब मिचे आएको नेपालले भनेपछि मिच्यो। अब किन भने कसो भने है उनीहरूले थाहा होला। अब यो गिटार बजाएर अहिले हुँदैन ल।
एउटा देशको प्रधानमन्त्रीले हैन मेरो देशले अर्को देशलाई सीमा मिचिरहेछ भनेर भन्छ। तपाईलाई भन्नु, रुसले युक्रेन लगायत धेरै ठाउँमा सीमा मिचेको छ, रुसले अहिलेसम्म भनेको छ। भारतले नेपाल, पाकिस्तान, बङ्गलादेश, भुटान, श्रीलङ्का, मालदिप्स, सिक्किम त आफ्नै बनायो, तर आजसम्म भारतले मैले कुनै देशको सीमा मिच्याएको छु भनेर भनेको छ? अमेरिकाले संसार कब्जा गरेको छ हैन। तपाईँको चाहिँ भेनेजुएलामा गएर राष्ट्रपतिलाई अपहरण गरेर ल्याएर मुद्दा लगाएर हैन एक्टिङ प्रेसिडेन्ट अमेरिकाको के अरे सरी भेनेजुएलाको भनेर उसले आफ्नो चाहिँ के अरे सामाजिक सञ्जालमा लेखाएको छ। तर अमेरिकाले मैले भेनेजुएलाको राष्ट्रिय स्वाधीनतामाथि आक्रमण गरेँ, भेनेजुएला मिचेँ भनेर भनेको छ त? नेपालको बालेन्द्रले भारत मिचिया छु भन्दाखेरि पनि रमाएर जुस पिउने राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताहरूलाई तपाईँ हामीले दया भन्दा बाहेक अरू के भन्ने भने, कठै कठै भन्ने भन्दा बाहेक अरू केही छैन।
प्रधानमन्त्री बालेन्द्र शाहको यो अभिव्यक्तिले कतै कुनै बेला नेपालले ग्रेटर नेपालको।
केपी बाले के भन्छन् हेरौँ न।
धेरै ठाउँमा होइन, एक ठाउँमा पनि एक इन्च पनि भारतको जमिन नेपालले मिचेको छैन। सम्पूर्ण रूपमा असत्य, झुट, राष्ट्रघाती वचन प्रधानमन्त्रीले संसदको रोस्टमबाट बोल्नु हुँदैन थियो, तर त्यहाँ बोल्ने काम गर्यो। कसको हितको लागि, कसको पक्षमा? यो नेपालको अहितमा, नेपालको विपक्षमा यत्रो देशद्रोही कुरा गर्दा यो कसको पक्षमा के का लागि बोलियो? प्रधानमन्त्री त्यस दिन न कार्यक्रम, न प्रश्नोत्तर, न नियमावली अनुसारको कुनै कुरा न बोलाई अनि गएर अचानक के सन्देश दिन खोजेको?
केपी बाले फेरि एक इन्ची पनि मिचेको छैन भन्छन्, अब त बालेन शाहले अब मिचेको छ भन्छन्। ल अब आजको यो भिडियोमा है अब सीमाको बारेमा बालेन शाहले संसदमा मिचेको भनिसकेपछि केही व्यक्तिहरूले अब उहाँको मिचेको छैन भने अभिव्यक्ति दिएको भिडियो थियो है। तपाईँहरूलाई कस्तो लाग्छ अन्यथा नलिनु होला है त। यो मान्छेको विचार पनि सुन्नुपर्छ कहिलेकाहीँ है, अन्यथा लिनु हुँदैन। गालीको वर्षा पनि नगर्नु होला, विचारहरू पनि राखिहाले है। मिच्ने नमिच्ने कुरो अब पछि थाहा होला। र सीमाविदहरू हुनुहुन्छ नेपालमा, सीमाविदहरू हुनुहुन्छ, अन्तर्राष्ट्रिय कानुन छ। नेपालले सीमै मिचेको हो कि त्यो जमिन उपभोग गरेको हो कि है, गरेको छैन कि, अझै केही कुरा प्रष्ट भएको छैन, हेर्दै जाउँ।
सभामुख महोदय, हिजोसम्म नेपालको एक इन्च भूमि पनि नछाड्ने कुरा गर्नेहरू आज आफ्नै नेताको बचाउ गर्न नेपालले भारतको भूमि मिचेको प्रमाण खोजेर हिँडिराखेको छन्। योभन्दा दुखद केही हुन्छ जस्तो लाग्दैन।